मान्यज्यू नमस्कार, धन्यवाद तपाईँलाई धेरै धेरै। तपाईँहरूको समितिमा एउटा महत्त्वपूर्ण विधेयक तपाईँहरूले सर्वसम्मतिले टुङ्गाउनु भयो, सर्वसम्मतिले, र त्यसमा सरकारको पनि सहभागिता रह्यो।
हो,
सरकारका 4 जना मन्त्रीहरूले स्वामित्व लिनुभएको छ, त्यसको मतलब सरकारले लियो।
एकदम हो।
तर अब यहाँ कार्यसूचीमा नि पर्यो, दर्ता नि भयो, कार्यसूचीमा नि पर्यो, सबै थोक भयो। यसले पुरानै सङ्घीय निजामती सेवा विधेयकको नियति त भोग्दैन अब, किनभने सरकारले संसदमाथि हस्तक्षेप बढाउँदैछ।
पहिलो नम्बरमा त म त्यसको ब्याकग्राउन्ड अलिकति बताउँछु। यो सङ्घीयता कार्यान्वयन सँगसँगै सङ्घीय निजामती सेवा विधेयक नआएको कारणले सातवटै प्रदेशमा कर्मचारीहरूको बिचमा ठुलो समस्या थियो र विशेष गरी
अगाडि
अहिले चाहिँ देशभरिमा सातवटा प्रदेशमा 21,000 जति कर्मचारीहरू सङ्घबाट पठाइएका छन्। तिनीहरूको वृत्ति विकासदेखि लिएर गएर हरेक कुरामा समस्या थियो। मैले चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री हुँदा त्यहाँ छुट्टै प्रदेश निजामती सेवा विधेयक ल्याएर त्यहाँको काम सुरु गरेँ, तैपनि केन्द्रको नआएसम्म समस्या समाधान हुँदैन। अब यहाँनिर के छ त भन्दाखेरि यो विगतमा पनि आएर संसदमा छलफल भएर सरकारले फिर्ता लगेको विधेयक हो यो।
शून्यबाट सुरुवात भएको, टुङ्गिसकेपछि शून्यबाट सुरुवात।
अब अहिले यो सङ्घीय निजामती सेवा विधेयक यहाँ प्रवेश गरेर एक वर्ष अगाडि प्रवेश गरेर हामीले एउटा कार्यदल बनाएर झन्डै झन्डै एक महिना कन्टिन्यू बैठक बसेर त्यो कार्यदलबाट सहमतिमा सर्वसम्मतिले पारित गरेका विषयहरू छन् र त्यो सर्वसम्मतिले पारित गरेको विषयमध्ये अहिले के कुरा उठिरहेछ भने यो कुलिङ पिरियड भनेको निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरू, मुख्य सचिव,
सचिव
सचिवहरू रिटायर भइसकेपछि 2 वर्ष उनीहरू खाली बस्नुपर्छ भन्ने मान्यता हो। तर उहाँहरू यसभन्दा अगाडि मुख्य सचिव, सचिवहरू भट्टाभट आफू सचिव पदमा बस्दा बस्दै आफ्नो कार्य मतलब यो जिम्मेवारीको समय रहँदा रहँदै बिचबिचमै जम्प गरेर यो संवैधानिक आयोगहरूतिर प्रवेश गरेका उदाहरण छन्।
राजदूतमा
हो, अब त्यही चाहन्छन् अहिलेका सचिवहरू पनि, अहिलेको मुख्य सचिव पनि त्यही चाहन्छन्। यो चाहिँ अनुपयुक्त कुरा हो भन्ने खालको कुरालाई हामीले ध्यानमा राखेर लामो छलफल गरेर हाम्रो गृहमन्त्री त्यही विषयको मन्त्रालय हो, गृह मन्त्रालय, त्यही विषयको मन्त्री रमेश लेखकले मलाई समय दिनुहोस्, म प्रधानमन्त्री नेताहरूसँग सल्लाह गरेर बताउँछु भनेपछि उहाँलाई हामीले 4-5 दिन एक हप्ताको समय दिएर त्यो समयमा सबैसँग सल्लाह गरेर आएर उहाँले के भन्नुभएको थियो संसदको समितिमा भन्दा कुलिङ पिरियड 2 वर्ष हुने होइन, निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरू रिटायरपछि 2 वर्ष खाली बस्नुपर्ने भन्ने जे उहाँले घोषणा गर्नुभयो त्यही कुरा हामीले पास गऱ्यौँ। त्यही पास गरेको प्रतिवेदन यहाँ हाउसमा प्रवेश भयो। फेरि दोस्रो दिनबाट त्यो अड्किने काम भइरहेछ। मैले सुने यस बिचमा मुख्य सचिव लगायतका सचिवहरू प्रधानमन्त्री कहाँ गएर घुर्की लगाएर हामी सबै सचिव एकैचोटि राजीनामा दिन्छौँ भनेर पनि घुर्की लगाएर मैले भने 22-24 जनाको जीवन सुध्रिन्छ, यी गए के फरक पर्छ भने त्यहीँ सिनियर सहसचिवहरू छन्, ती सबैलाई फेरि सचिव बनाइदिन सकिन्छ।
नयाँले अवसर पाउँछ।
एकै दिनमा 22-25 जनाको भाग्य पनि बन्छ। त्यसो भने गए हुन्छ, हटाइदिए हुन्छ। यो न्यु खोज्ने हो भने कर्मचारी भएर गुटबन्दी गर्ने भनेको यो त राज्य व्यवस्थाको विरुद्धको यो अपराध हुन्छ यो। त्यसो हुनाले यस्तो काम गर्न दिनु हुँदैन। अहिले पनि मैले सुनिरहेको छु यहाँ हाउसमा यो कुरा रोक्ने प्रयत्न भइरहेछ, प्रधानमन्त्री फेरि पछाडि हट्न कोसिस गरिरहेछन् भन्ने पनि सुनेको छु। यो कदापि सहिँदैन।
हिजो मात्रै काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताहरूको बिचमा पनि छलफल भयो यो विषयलाई लिएर, ठ्याक्क टुङ्गाउने विषय अथवा त्यो होइन अगाडि बढाउने होइन। तर त्यो लगत्तै त्यो सकिने बित्तिकै फेरि नेपाली काङ्ग्रेसका नेता तपाईँहरूकै समिति राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, एमालेका मुख्य सचेतक महेश बर्तौला सहितका नेताहरूसँग उहाँले यही विषयमा चाहिँ चासो राख्नुभयो। यसलाई चाहिँ संसदमाथि सरकारको हस्तक्षेपका रूपमा हेरिँदैछ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, समितिले सर्वसम्मतिले पारित गरेर आइसकेपछि यसलाई बदल्न पर्यो भने संसदका सांसदहरूले बदल्न सक्छन्। त्यो कुरा चाहिँ सांसदहरूको बहुमत सङ्ख्याले यो बदल्नुपर्छ भन्यो भने सांसदले बदल्न सक्छन्। तर पार्टी नेताहरूले दबाब दिएर यो जुन काम गरिने हुन्छ, यो देश कहिल्यै सुध्रिँदैन, यो कर्मचारी तन्त्रलाई कहिल्यै सुधार्न सकिन्न भनेर आजै कसम खाए हुन्छ। हस्,
14 गते मानि 14 गतेसम्मको सम्भावित कार्यसूची संसदले क्यालेन्डर निकालेको छ, त्यसमा पनि यो निजामती कर्मचारी सम्बन्धी छलफल कहीँ पनि ठाउँ पाएको छैन।
परेन।
यसलाई कसरी लिनु?
पहिलो दिन जो आइसक्यो होइन, आइसक्यो, त्यो आइसकेपछि संसदको अवरोध आदिको कारणले गर्दा त्यो प्रवेश मात्रै गरेको छ। छलफलको दिन जुन तोकिएको छ, छलफल गर्ने पारित गर्ने दिन, त्यही दिन रोक्ने काम भयो, कार्यसूचीबाट फिर्ता लिने काम भयो र यो अत्यन्त अनुपयुक्त हो। यो सङ्घीयताको कार्यान्वयनको विरुद्ध हो, यो यति बुझ्नुहोस् ल।